सर, हजुर, कर्पोरेट नेपालमा स्वागत छ।
धन्यवाद।
कोभिड अगाडिको नर्मल अवस्थामा पुग्नु कति समय लाग्छ, त्यो के छ अवस्था?
अब यो कुरा चाहिँ अलि it's very difficult to यो फुल्ली अस्योर्ड भएर चाहिँ नि यो बेलासम्ममा हामी प्री पेन्डेमिक लेभलमा आउँछौँ र अथवा चाहिँ त्योभन्दा लिपफ्रग गर्छौँ भन्ने त्यो स्थिति छ।
अनि त्यो अनुसारको प्लान त गर्नुपर्ने हुन्छ नि त।
अहिले जस्तो ओमिक्रोन भेरिएन्ट आयो, अब संसारको धेरै देशहरूमा फेरि के भन्दाखेरि इन्टरनेसनल एयर ट्राभल बोर्डरहरू क्लोज भएको छ। अब हामी के भन्दाखेरि इन्टरनेसनल बडिजहरूलाई हेर्ने हो, उहाँहरूको के भन्दा एनालिसिस, उहाँहरूको के भन्दा प्रोजेक्सनलाई हेर्ने हो भनेदेखि जस्तो हो, अब आटाले 2024 पछि pre pandemic air travel, international air travel हुन्छ भन्ने उहाँहरूको प्रोजेक्सन छ। यो त्यसमा दुईवटा आस्पेक्ट छ। एउटा चाहिँ तपाईँको अब यो हामी पेन्डेमिकबाट के भन्दाखेरि बिस्तारै मुक्त भएर जाने एउटा त्यो पक्ष छ। त्यो सँगसँगै के भन्दा एयर ट्राभल बढ्दै जानुपर्छ भन्ने एउटा हामीले आकलन गर्न सकिन्छ भनेदेखि यो पेन्डेमिक सिद्धिएको सँगसँगै मान्छेहरू के भन्दा तत्काल इकोनोमिक रिकभरी हुँदैन, कति गभर्मेन्टहरू स्ट्रेसमा छ। त्यसपछि कर्पोरेट सेक्टर के भन्दाखेरि constraint, financially business wise constraint छ। भनेको अर्थ के भन्दाखेरि they can't make reinvestment, they can't make greater production होइन। अब कन्जम्सन नै के भन्दाखेरि अब धेरै दशकपछि के भन्दाखेरि ओभरअल इन्डस्ट्रियल कन्जम्सन, त्यसपछि के भन्दाखेरि पर्सनल हाउस होल्ड कन्जम्सनहरू के घटेको स्थिति हो यो। त्यसले गर्दाखेरि जुन इकोनोमिक रिसेसनको प्रकार छ त्यो चाहिँ के भन्दा तुरुन्तै रिकभरी हुन्छ भनेर चाहिँ अहिले भन्न सक्ने स्थिति छैन। त्यो ट्राभल डिसिसन चाहिँ मान्छेले स्ट्यागर गर्छ र इन्टरनेसनल ट्राभलिङ चाहिँ के बिस्तारै स्लोली मात्रै रिभाइभ हुन्छ भन्ने लाग्छ मलाई।
हजुरले भने जस्तै हाम्रो सुरुवात गरेको 7 वर्ष भइसक्यौँ हामी, होइन सर? पहिलो 5 वर्षमै हाम्रो जुन मिसन लिएर गएका थियौँ त्यो गर्नलाई हामीले टार्गेट अनुसारको फ्लाइट नपाउँदाखेरि भयो हुन सकेन। त्यसले गर्दा पनि हामी एक प्रकार लसमा भयौँ। जस्तो यो पान्डेमिकले गर्दा झन् हामीलाई गाँज्यो नि। अब त्यो पान्डेमिक पूर्ति गरेर जानलाई कति समय लाग्ला भन्ने कुरा हो
ए हिमालयको केसमा अब हिमालयको सिचुएसन अब मैले अलिकति यसको अब सुरुवातीको इतिहास पनि अलिकति भन्नुपर्ने भयो।
हिमालयको केसमा।
एउटा अब हामीले 2015 साल जुनदेखि फ्लाइट अपरेट गर्ने भनेको अप्रिलमा भूकम्प आयो। हामी लगभग एक वर्ष हामीले यो सर्भिस लन्च गर्ने चाहिँ ढिलो गर्नु पऱ्यो, एउटा त्यो भयो। त्यस पछाडि 16 सालदेखि हामीले जहाज पनि ल्याउने अपरेसन पनि सुरु गर्ने गऱ्यौँ र क्रमशः के भन्दाखेरि आउँदाखेरि 18 सालसम्म फेरि के भन्दाखेरि यो फ्युलको प्राइस ऱ्याडिकली बढ्यो र हाम्रो चाहिँ अपरेसनलाई यसले कन्स्ट्रेन्ट गर्यो, इकोनोमीलाई पनि कन्स्ट्रेन्ट गर्यो। अनि कुनै पनि एयरलाइनको अथवा कुनै पनि नयाँ बिजनेसको ठुलो खालको यो खालको बिजनेसको जहाँ रिस्क फ्याक्टर धेरै छ, च्यालेन्जेसहरू धेरै छ, कम्पिटिसन धेरै छ र इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको चाहिँ के भन्दाखेरि यो ससेप्टिबिलिटी धेरै छ। अनि यो बिजनेसमा तपाईँको gestation period for break even चाहिँ धेरै लिन्छ होइन। त्यो हुँदाखेरि भूकम्प आएको, त्यसपछि अब यो फ्युलको प्राइसेसमा चाहिँ ऱ्याडिकली बढेको, अनि अहिलेको आएर यो पेन्डेमिकको सवाल जुन आयो त्यसले डेफिनेटली हामीलाई हिट गरेको छ, त्यसमा त कुरै भएन। तर त्यो सबै कुराको बावजुदमा हिमालय के भन्दाखेरि आफ्नो ट्र्याकमा अगाडि बढिरहेछ। जस्तो हामी इनकेस अब यो 2021 सालमा यो पेन्डेमिकको इस्यु नभइदिए भए हामी पाँचौँ एयरक्राफ्ट ल्याइसक्थ्यौँ, एयरबस 319 ल्याइसक्थ्यौँ। अहिले पनि चारवटा जहाज छ हाम्रो, एयरबस 320 तिनवटा र एयरबस 319 एउटा।
अहिले चारवटा छ।
र अहिले नेपाल सरकारसँग हामीले के भन्दाखेरि पाँचौँ एयरक्राफ्ट ल्याउनलाई हाम्रो जुन पुरानो पर्मिट छ त्यसलाई रिन्यू गर्न रिक्वेस्ट गरेका छौँ। सम्भवतः के भन्दाखेरि अब पर्यटन मन्त्रालयले हामीलाई त्यो रिन्युअल चाहिँ चाँडै गरिदिएला र हामी के भन्दाखेरि 22 सालमा जहाज ल्याउने तर्खर गर्न सकिन्छ। अर्थात् हाम्रो चाहिँ ट्र्याक आफ्नो ठाउँमा छ। Despite all these hurdles, यो जुन अघि हामीले चाहिँ सूचीकृत गरेको चाहिँ समस्याहरू छ, त्यो समस्याको बावजुद हामी ट्र्याकमा आफ्नो के भन्दाखेरि ग्रोथ प्लानमा अगाडि बढ्ने भन्ने नै छ। अब उदाहरणको लागि अब प्री पेन्डेमिकमा हामी पाँचवटा चाहिँ चाइनाको एयरपोर्टहरूमा फ्लाइट गर्छौँ। बेजिङमा हामी क्यापिटल टु क्यापिटल नेपालबाट फ्लाइट गर्ने पहिलो एयरलाइन भयौँ र ती पाँचवटा ठाउँमा चाहिँ नि फ्लाइटहरूलाई रिभाइभ गर्ने, अनि त्यसपछि आएर के नयाँ डेस्टिनेसन जाने र चिनबाट हामी के भन्दाखेरि बढी से बढी नेपालमा पर्यटन ल्याउने र हामी के भन्दाखेरि within a foreseeable future 10 lakh पर्यटनलाई हामी चाइनाबाट नेपाल ल्याउनु पर्छ भन्ने मान्यता लिएर काम गर्ने भन्ने छ होइन।
हाम्रो मेन उद्देश्य नै चाइना थियो सर, होइन? जस्तो त्यसैमा गर्न पाएको छैन। जस्तो कोभिड पछि त लामो समय भइसक्यो, 20 महिना भइसक्यो, जानु पाएको छैन। जस्तो अझै कहिले जाने भन्ने थाहा छैन, उहाँहरूले ओपन गर्नु भएको छैन।
त्यो हुँदाखेरि त अझै हाम्रो त प्लानमा त ह्याम्पर पर्ने हो नि, अझ लसमा जस्तो कम्पनीलाई समस्या हुने हो नि त।
ओभरअल प्लानमा चाहिँ नि हामीले लक्ष्य गरेको अनुसार ठ्याक्कै चाहिँ नि मुस्किल हो, तर अरू गन्तव्यमा हाम्रो फ्लाइटहरू भइरहेछ। जस्तो अहिले हामी अहिले दमाममा फ्लाइट भइरहेछ, दमाम, रियाद, दुबई, दोहा, ढाका, यतापट्टि आएर कुआलालम्पुर, यति ठाउँमा चाहिँ हाम्रो ओपरेसन छ। अब अहिलेको साइज अफ ओपरेसन भनेको एक प्रकारले हाम्रो यो सेटिस्फ्याक्ट्री ओपरेसन भनेर भन्नुपर्छ। अब के अर्थमा सेटिस्फ्याक्ट्री भनेदेखि हामी अब जस्तो एयरलाइन देशी विदेशीसँग कम्पेरिजन गर्ने बेलामा, नेपालमै आइरहेको अरू एयरलाइनहरूसँग कम्पेरिजन गर्ने बेलामा, अब 28-30वटा एयरलाइन त हामी कहाँ आइरहेकै हो, ती एयरलाइनहरूसँग कम्पेरिजन गर्ने बेलामा र नेपालमा नआएका अरू हामी जस्तै ओपरेट गर्ने एयरलाइनहरू, विदेशी एयरलाइनहरू, उनीहरूको ठाउँमा ओपरेट गर्ने एयरलाइनहरूको सँग कम्पेरिजन गर्ने बेला हाम्रो सेटिस्फ्याक्ट्री छ एउटा त्यो। त्यसपछि आएर के भन्दाखेरि हाम्रो व्यवस्थापन, हाम्रो कर्मचारी, हाम्रो सेयर होल्डर सबैको के भन्दाखेरि कमिटमेन्ट के छ भने नेपालमा एउटा चाहिँ प्रपर इन्टरनेसनल एयरलाइन सर्भिस हामी इस्टाब्लिस गर्ने, रन गर्ने र नेपालको पर्यटनलाई चाहिँ नि धेरै टेवा दिने अनि नेपालको इकोनोमीलाई बढाउने भन्ने छ। त्यसले गर्दा यसो हामी चाहिँ एक प्रकारले चाहिँ भेरी फोकस, हाम्रो आफ्नो लक्ष्यमा चाहिँ फोकस छ र त्यो उसमा चाहिँ काम गरिरहेछौँ। अनि every action of ours, like अब हामी एउटा चाहिँ नयाँ सेक्टर खोल्यो भनेदेखि त्यो सेक्टर खोलेकोबाट के भन्दाखेरि हाम्रो अन्तिम लक्ष्य जुन हासिल गर्नलाई त्यसले चाहिँ एक इँटा थप्ने हो, त्यो चाहिँ हामी क्रमिक रूपमा थप्दै गइरहेको भएकोले गर्दाखेरि लक्ष्यतिर उन्मुख छ, लक्ष्यमा हामी चाँडै पुगिन्छ भन्ने छ।
जस्तो कोभिड अगाडि नै थियो भने हामी नयाँ गन्तव्य श्रीलङ्का, म्यानमारसम्म पुगिसकेका थियौँ होइन सर। जस्तो ती गन्तव्यहरूबाट अब लासाबाट नै अहिले खुम्चेर आउनु परेको छ। यसले गर्दाखेरि त जस्तो हामीलाई ओभरअल प्लान गर्नलाई, जस्तो ओभरअल इन्डस्ट्रीलाई विकास गर्नलाई, जस्तो हाम्रो यो हजुरले भन्नुभयो एयरक्राफ्ट थप्नलाई होइन, समस्या भइरहेको छ नि त्यसले गर्दाखेरि त।
समस्या चाहिँ नभएको भन्ने त हुँदै भएन, समस्या भएको नै हो। त्यसलाई हामी अगाडि अब त्यो समस्याको माझबाटै हामी के भन्दाखेरि अब यो अगाडि बढिरहेको हो। जस्तो के भन्दाखेरि प्लेन चलाउने भयो भनेदेखि अब यो वेदरबाट के भन्दाखेरि अब चिरेर जाने, छलेर जाने होइन, अब डुङ्गा चलाउने हो भनेदेखि तपाईँको छाललाई छलेर जाने, यो त के भन्दाखेरि यो सामान्य प्रक्रियाकै रूपमा रहने भयो।
हो, ठिक हो। जस्तो एभिएसन इन्डस्ट्री भनेको सबभन्दा धेरै खर्च गर्नुपर्ने होइन, खर्च गरेर पनि नहुने, जस्तो अब नियमित मेन्टेन गरिरहनु पर्ने, इन्डस्ट्रीहरू राखिरहनु पर्ने, धेरै हिसाबहरू राखिरहनु पर्ने होइन। जस्तो एउटा छ नि त प्राविधिक जनशक्ति मेन्टेन गरिरहनु, टाइम टु टाइम गरिरहनु पर्ने। यसले गर्दाखेरि तपाईँको अब अहिले 5-7 वर्षको अनुभवले जस्तो कसरी जाने त, जस्तो अब हाम्रो प्लान कसरी चेन्ज गर्नुपर्ने भएको छ कि, जस्तो के छ सर यो अनुभव चाहिँ के रह्यो?
हाम्रो प्लान चाहिँ नि चेन्ज भन्दा पनि हाम्रो प्लान चाहिँ नि सुदृढीकरण त्यो चाहिँ भइरहेछ। अब जस्तो पेन्डेमिकको टाइममा हामी कम्पनीको day to day operation, flight operation बन्द गर्ने बेलामा पनि हामी चाहिँ के भन्दाखेरि हाम्रो सेफ्टी स्ट्यान्डर्ड कसरी बढाउने होइन, म्यानेजमेन्टको स्ट्यान्डर्ड कसरी बढाउने अनि क्वालिटी अफ मेन्टेनेन्स कसरी बढाउने, यी कुराहरूमा हामी के भन्दाखेरि कन्सन्ट्रेट भएर लाग्यौँ। जस्तो उदाहरणको लागि अब हामी नेपालमा सम्भवतः हामी पहिलो एयरलाइन होला मेन्टेनेन्समा हामी के भन्दाखेरि आइएसओको के सर्टिफिकेसनमा हामी पार गऱ्यौँ होइन, एउटा उदाहरणको लागि। अहिले के भन्दाखेरि यतापट्टि हामी म्यानेजमेन्टको आइएसओ सर्टिफिकेसन प्रोसेसमा हामी अगाडि बढिरहेछौँ। अब त्यस्तै गरिकन आइओएसए भनेर भन्छौँ, आयोटा इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनको अनि सेफ्टी स्ट्यान्डर्ड मिट गर्ने भनेर त्यो अडिट प्रोसेसमा गरेर अगाडि बढिरहेछौँ हामी। त्यसले गर्दाखेरि एकातिर हामी यो हाम्रो quality of management, quality of यो maintenance, quality, overall quality management of the company work, त्यसमा हामी यो फोकस भएर कन्सन्ट्रेट भएर लागिरहेछौँ, एउटा त्यो पक्ष छ। अनि अर्कोतिर हेर्ने हो भनेदेखि जस्तो हामी अब ल्हासामा जाने भन्ने हाम्रो योजना, ल्हासामा अहिले सम्भवतः के भन्दाखेरि हामी सिङ्गो नेपाली एयरलाइन हामी हिमालय मात्रै होला जो संसारभरिबाट विदेशी एयरलाइनमा चाहिँ एउटै एयरलाइन जसले के भन्दाखेरि ल्हासामा फ्लाइट गर्ने, कमर्सियल फ्लाइट गर्ने चाहिँ नि पर्मिसन पाएको छ सिएसीबाट। अनि त्यो पर्मिसन पाउनलाई हामीले जति तयारी, ट्रेनिङको तयारी, सिस्टमको तयारी, म्यान पावरको तयारी, त्यहाँको डेमोन्स्ट्रेसन फ्लाइट गर्ने, क्यानबाट एप्रुभल लिने प्रक्रिया, अनि त्यहाँको रिक्वायरमेन्टहरू सबै मिट गर्ने, सिएसीको रिक्वायरमेन्ट मिट गर्ने, प्रोभिङ फ्लाइट गर्ने, त्यसलाई चाहिँ पास, त्यो सबै के भन्दाखेरि प्रक्रियाबाट हामी पास गरेर अगाडि बढ्ने भन्दाखेरि हामी एकातिर हाम्रो बिजनेसलाई चाहिँ स्ट्रेन्थन गर्ने, त्यसमा गयौँ भनेदेखि हामी क्वालिटी अफ हाम्रो management, quality of our maintenance, overall के भन्दाखेरि सङ्गठनलाई सुदृढ गर्ने काम, त्यसपछि आएर सेफ्टीलाई के भन्दाखेरि इन्हान्समेन्ट गर्ने, होइन, आयाटाको सेफ्टी स्ट्यान्डर्डलाई हामी के भन्दाखेरि मिट गर्ने भनेदेखि त्यसरी हामी अगाडि बढ्यौँ। अब हालाकि के भन्दाखेरि अब हिमालय एयरलाइन्सलाई आइकेओको रिप्रेजेन्टेटिभहरूले पनि यो क्यानकै हाकिमहरूको, हाकिम साहबहरूको के भन्दाखेरि अगाडि नै अडिटको प्रक्रियामा चाहिँ नि हिमालय एयरलाइन्स एसिया पेसिफिकको सबभन्दा राम्रो एयरलाइन मध्येमा पर्छ, सेफ्टी स्ट्यान्डर्ड मिट गर्ने सवाल भनेर चाहिँ नि उहाँहरूले पनि रेकमेन्ड गर्नुभएको स्थिति छ। त्यसले गर्दाखेरि एउटा चाहिँ हामी आफ्नो बिजनेसलाई स्ट्रेन्थेन गर्ने, एउटा चाहिँ म्यानेजमेन्टलाई स्ट्रेन्थेन गर्ने, त्यसपछि सेफ्टीलाई स्ट्रेन्थेन गर्ने, क्वालिटीलाई स्ट्रेन्थेन गर्ने। अनि यो भनेको के भनेदेखि एउटा चाहिँ अब उसको यो गाडीको चारवटा पाङ्ग्रा जस्तै के भन्दा यो चारवटा पाङ्ग्रालाई अगाडि राम्रो बढाउने भन्ने हिसाबबाट चाहिँ त्यसरी अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि यो पेन्डेमिकको टाइममा पनि हामी एउटा चाहिँ नि एकातिर हामी काम गर्न सकेका छैनौँ, फ्लाइट उडान गर्न सकेका छैनौँ भनेदेखि अर्कोतिर के भन्दा हामी आफूलाई स्ट्रेन्थेन गर्ने, इन्टरनली स्ट्रेन्थेन गर्ने उपाय चाहिँ हामी गरेर बस्यौँ।
जस्तो एभिएसनमा नेपालमा अपर्च्युनिटी एकदम धेरै छ, जस्तो त्यति एउटा मात्रै सरकारी वायु छ, निजी मात्रै एउटा मात्रै भएको कारणले अहिले 100 अर्बभन्दा बढीको बिजनेस छ नेपालमा एभिएसन भन्ने कुरा भइरहेछ होइन। जस्तो अधिकांश विदेशीकै आँडीमुहाली छ, एउटा मात्रै एयरलाइन्स भएर जस्तो हामीले टार्गेट यो बढाएर जान सक्ने अपर्च्युनिटी हुँदा हुँदै त्यो ग्र्याब गर्न नसक्नुको कारण चाहिँ जस्तो पोलिसीगत कारण हो कि जस्तो यहाँको अरू नै कारण हो कि के कारणले रहेछ सर उसो भए?
एउटा यस्तो छ, अब कुनै समय यस्तो थियो नेपाल एयरलाइन्सको मार्केट सेयर 55% थियो इन्टरनेसनल एभिएसनमा, नेपालको इन्टरनेसनल एभिएसनमा। त्यो बिस्तारै कम भएर गएको कारण इनिसियली फ्लाइट साह्रै कम गरेर होइन, यो एयरलाइन इन्डस्ट्री भनेको इन्टरनेसनल कारोबार, जसमा के भन्दाखेरि हामी जुन देशमा फ्लाइट गर्ने हो ती ती देशले के भन्दाखेरि हामीसँग कारोबार गर्न पाउने, होइन, त्यो स्थिति भएकोले गर्दाखेरि अनि विभिन्न देशबाट चाहिँ धेरै एयरलाइन्सहरू आए। हाम्रो एयरलाइन्स के भन्दाखेरि प्रोफेसनली ग्रो गर्न सकेन। त्यो भएकोले गर्दाखेरि हाम्रो चाहिँ मार्केट सेयर घटेर गएको स्थिति छ। अब बिचमा इनिसियली आफ्नो चाहिँ फ्लिट स्ट्रेन्थेन गर्यो, अब त्यसपछि हिमालय आयो। अब दुईवटाको कम्बाइन्ड क्यापासिटी भनेको अहिले के भन्दा चारवटा जहाज, चार चार आठवटा जहाज।
हो।
अब आठवटा जहाज भनेको हामीले अहिले कम्पेरिजन गर्ने हो, हामी कहाँ नेपालमै आइरहेको के भन्दाखेरि साना ठुला मझौला खालको एयरलाइन्ससँग कम्पेयर गर्ने हो भनेदेखि हामी साह्रै सानो क्षमता लिएर काम गरेर आएको स्थिति छ अहिले। देशको के भन्दा क्षमता, एउटा एयरलाइनको क्षमता पनि होइन, दुईवटै के भन्दाखेरि एयरलाइनलाई सँगै राखेर समग्रमा राखेर हेर्दाखेरि पनि हाम्रो क्षमता साह्रै कम भएको छ। त्यसले गर्दाखेरि एउटा अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि अब हामी देशको दुईवटा एयरलाइनहरू आपसी के भन्दाखेरि एक अर्काले सहयोगले, based on cooperation, based on एकले अर्कोलाई के भन्दा सहयोग गरेर बाहिरको एयरलाइनहरूसँग हामीले कम्पिट गर्नुपर्ने स्थिति एउटा चाहिँ छ। र अब हामी म व्यक्तिगत रूपमाबाट पनि हामी हिमालयको एयरलाइनको तर्फबाट पनि मैले भन्नुपर्दाखेरि अब नेपाल एयरलाइन्स भनेको हाम्रो नेसनल हेरिटेज जस्तै नै हो, सम्पदा। हामीले यसलाई बढावा गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने सबै के भन्दा हामी सबैको दायित्व हो। सँगसँगै के भन्दाखेरि हिमालय एयरलाइन्स एउटा चाहिँ नि यो जोइन्ट भेन्चर एयरलाइन हो, होइन, जोइन्ट भेन्चर एयरलाइन हो। जोइन्ट भेन्चर एयरलाइन भएकोले गर्दाखेरि नेपालको एफडिआई पोलिसीले जहिले पनि के भन्छ भन्दाखेरि विदेशीहरूलाई चाहिँ यहाँ नेपालमा लगानी गर्न, अब हामी इन्भेस्टमेन्ट समिटहरू गर्छौँ, होइन, नेपालमा के लगानी गर्ने वातावरण छ, यहाँ चाहिँ कुनै खालको भेदभाव हुँदैन, होइन, लगानीको के भन्दा ग्यारेन्टी हुन्छ, प्रतिफलको ग्यारेन्टी हुन्छ, होइन, ऋणको के भन्दाखेरि पैसा तिर्ने ग्यारेन्टी हुन्छ भनेर हामी एकदम दृढ पोलिसी भएकोले गर्दा त्यो पोलिसीलाई हामीले स्पिरिट र अक्षरमा के भन्दाखेरि पालना गर्नुपर्छ। र अब यो नेपालको सरकारले दिएको लाइसेन्सहरूको बिचमा चाहिँ भेदभाव हुनुहुन्न भन्ने चाहिँ मान्यता हामी सबैले के ग्रहण गर्नुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि एक आपसमा के भन्दाखेरि हामी आफू सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ पक्ष छ भनेदेखि सरकारको तर्फबाट के भन्दाखेरि हामी जोइन्ट भेन्चर एयरलाइनलाई के भन्दाखेरि पोजिटिभली हेर्नुपर्छ, यसलाई सहयोगात्मक हिसाबबाट हेर्नुपर्छ भन्ने हो।
तर व्यवहारमा त्यस्तो देखिन्छ सर। भन्नालाई पनि जस्तो हजुर जोडिहाल्नुभयो, जस्तो अघिल्लो कोभिडको समयमा पनि हिमालयनले चाहिँ बढी गर्यो, सरकारलाई थोरै दियो भन्ने पनि आरोप लाग्यो होइन। जस्तो प्रिभिलेज एउटाले बढी पनि एउटाले घटी पनि त्यस्तो हुन्छ।
यस्तो छ, कोभिडको टाइममा, कोभिडको चाहिँ योभन्दा अघिल्लो समय एपिसोडको समयमा मिडियामा चाहिँ के के आए, हिमालयले बढी फ्लाइट गर्यो, एनएसीले थोरै फ्लाइट गर्यो भन्ने। तर आँकडा हेऱ्यो भने ठिक उल्टो छ। आँकडाले के बताउँछ भनेदेखि एनएसीले सङ्ख्यात्मक हिसाबबाट पनि बढी फ्लाइट पायो, नेपाल सरकारले एलोकेसन गर्ने हो त्यो बेला, होइन।
हो हो,
मैले के भन्दाखेरि सरकारसँग के अनुरोध गरेको थिएँ, अपेक्षा गरेको थिएँ भनेदेखि फ्लाइट सङ्ख्याको त हिसाबबाट चाहिँ बराबर गरिदिनु पर्यो। हाम्रो सम्पूर्ण जहाज साना साना जहाज छन् एयरबस 320 फ्यामिलीको, एनएसीको 330 छ, जसको क्यापासिटी के भन्दाखेरि हाम्रोभन्दा 1.5 टाइम्स छ।
धेरै छ
अर्थात् बराबर फ्लाइट गरिदियो भने पनि एनएसीले बढी नै के भन्दाखेरि
सेवा दिनु त ठिकै हो।
यो सेवा दिने र आय त्यही अनुसार प्रपोर्सनली बढ्ने हो। 1.5 टाइम्सको दरले के भन्दाखेरि उहाँहरूको दुईवटा जहाजको क्यापासिटी छ। त्यसले गर्दा त्यो एउटा पक्ष थियो। तथापि सरकारले के भन्दाखेरि अब हामीलाई प्रपोर्सनेटली के भन्दाखेरि थोरै फ्लाइट दिएकै हो। सङ्ख्याको हिसाबबाट पनि 60%, 70-65%को हाराहारीमा एनएसीलाई फ्लाइट दिएको थियो भने हामीले 35देखि 40%को हाराहारीमा हामीलाई फ्लाइट दियो। अर्थात् यात्री क्यापासिटीको हिसाबबाट, यात्री क्षमताको हिसाबबाट के भन्दा 70-80%को क्यापासिटी एनएसीलाई दियो, होइन। त्यो उहाँहरूले फ्लाइट गर्नुभयो। हामीलाई के भन्दाखेरि अब धेरै गुनासो गर्ने ठाउँ पनि छैन, नेपाल सरकारको प्रेरोगेटिभ उहाँहरूले प्रयोग गर्नुभयो, होइन। त्यसले गर्दाखेरि जुन अब बजारमा कोही एक दुईवटा मिडियाले दिएको जुन कुरा हो, छापेको कुरा हो, त्यो चाहिँ सत्य होइन। सत्य मात्रै होइन, गम्भीर असत्य यो त्यो हो। त्यसले गर्दाखेरि त्यो हामीले अब तथ्यमा गएर मन्त्रालयको फिगर अनि क्यानले दिएको पर्मिट अनि यात्रीसँग बोकेको एयरपोर्टको चाहिँ के डाटा हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ नि।
त्यसमा नि सर, जस्तो अहिले निजी क्षेत्रबाट अघि मैले जोडेँ त्यो जस्तो एउटै मात्र एयरलाइन्स जस्तो सम्भावना अपर्च्युनिटी एकदम धेरै छ, जस्तो निगमले पनि सुरुवात गरेको छ, अब नर्मल अवस्था हुँदैछ। यो बेलामा हामी पनि वाइड वाइड लिएर लङ हौलमा जान सक्ने प्लान बिचमा भएको छ भन्ने कुरा भएको थियो नि त, अहिले के भयो सर?
हाम्रो योजना अहिले एउटा चरणबद्ध रूपमा चाहिँ अगाडि बढ्ने हो। अहिलेको हामी तत्काल देखिने भविष्यमा हामी ठुलो वाइड बडी जहाज ल्याउने हाम्रो लक्ष्य छैन। हामी सानै जहाज 5 घन्टा 6 घन्टाको के भन्दाखेरि दूरीमा जहाँसम्म फ्लाइट गर्न सकिन्छ त्यहाँ फ्लाइट गर्ने गरेर, जस्तो अहिले के भन्दाखेरि हामी अब यो अहिलेको तत्कालको समयमा हामी वाइड बडी ल्याउने हाम्रो लक्ष्य नै छैन, होइन। अर्थात् नेपालबाट के भन्दा युरोप जानु पर्यो भनेदेखि एनएसी नै जाओस्, 4 घन्टा 5 घन्टा 6 घन्टा म्याक्स, त्यति दूरीसम्म के भन्दाखेरि को रेन्जको फ्लाइटहरू हामी गर्ने भन्ने हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि अब यो हामी अलिकति हामी बढी फोकस छौँ भनौँ न। हामी के भन्दाखेरि हाम्रो मार्केटको विषयमा चाहिँ हामी स्पष्ट छौँ।
अहिलेसम्म त 7 वर्ष हुँदा नि हामी ब्रेक इभन पुग्न सकेको छैन नि त, कस्तो छ अवस्था, कस्तो छ भन्दैन नि त्यहाँलाई
अनि यस्तो छ, अहिले के भन्दाखेरि हामी लगभग 10 अरबको नोक्सानीमा छौँ, होइन।
वार्षिक।
वार्षिक भन्दाखेरि अब वर्षमा 1.5-2 अरबको नोक्सानी हो, होइन। अब त्यो एयरलाइनमा के भन्दा यति खालको नोक्सानी इन्टरनेसनल एयरलाइन अपरेसन गर्ने हाम्रो खालको के भन्दाखेरि अपरेसनमा यति नोक्सानी भनेको चाहिँ नि सामान्य नै हो। हालाकि के भन्दा लक्ष्य हाम्रो के लक्ष्य भनेको यथाशक्य चाँडो लस रिकभरी गर्ने, ब्रेक इभनमा जाने, त्यसपछि प्रफिटेबिलिटीमा जाने र त्यसपछि संस्थालाई के भन्दा अझ ग्रोथलाई चाहिँ नि यो फास्ट ट्र्याकमा लाने भन्ने भयो। तर यो लस नोक्सानी भनेको चाहिँ हामीले साह्रै असाधारण यो असामान्य नोक्सानी होइन।
लामो समय हाम्रो डोमेस्टिकमै हुँदाखेरि चाहिँ अब हामी पब्लिकमा जाने, पब्लिकमा गएपछि चाहिँ यता आइपिओ इस्यु गर्न सजिलो हुन्छ, त्यहाँबाट चाहिँ पब्लिक कम्पनी बनाएर जाँदा अलिक बढी स्ट्रङ हुन्छ भन्ने कुरा थियो। हाम्रो प्लान चाहिँ के छ?
हामी अब प्राकृतिक रूपमा हामी जोइन्ट भेन्चर अर्गनाइजेसन भयो, होइन।
हो
अर्थात् के भन्दाखेरि लगानी वैदेशिक लगानीकर्ता स्वदेशी लगानीकर्ताले लगानीको बन्दोबस्त गर्ने भन्ने हो, होइन।
हो,
यो कम्पनी लले त्यही भन्छ, त्योभन्दा बाहिर हामी जाने कुरो भएन। र अहिलेको लागि के भन्दा तत्कालमा हाम्रो आइपिओमा जाने त्यो खालको चाहिँ नि हामीले विचार गरेका छैन, योजनामा छैन, विचार गरेका छैन। अब भोलिका दिनमा आएर यो विभिन्न तत्त्वहरूले बजारी यो डिफ्रेन्ट फ्याक्टर्स भनौँ न, त्यसले नयाँ परिस्थिति ल्याउने भन्ने कुरो भयो। अहिले के भन्दाखेरि देखिने भविष्यमा, तत्काल देखिने भविष्यमा हाम्रो आइपिओमा जाने त्यस्तो चाहिँ योजना छैन।
होइन, नत्र जस्तो अब लस त यति समयभित्र घटाउने, यति समय यो लक्ष्य जाने पक्का त एयरलाइन्सले बनाउँछ होइन त, अब सटडाउन गर्ने नत्र त्यो भएपछि अथवा घटाउने त्यस्तो के हुन्छ नि सर प्लान कति समयसम्म चाहिँ गरिरहने त?
यस्तो छ नि, हामी हाम्रो विश्वास र हाम्रो विश्वास भनेको एकदमै चाँडो लसलाई न्यूनीकरण गर्ने र ब्रेक इभनमा लाने, त्यसपछि प्रफिटमा लाने।
हो।
अहिले अघि मैले भने त्यही नै हो, होइन। अब टाइमलाइन ठ्याक्कै यो गरेर यो दिनदेखि हामी प्रफिटमा गर्ने भन्ने हाम्रो लक्ष्य। फेरि के भन्दाखेरि हामी यो एयरलाइनको म्यानेजमेन्टको हातमा मात्रै धेरै कुराहरू छैन। अब कतिपय कुराहरू सरकारको पोलिसीको हातमा छ, होइन। जस्तो उदाहरणको लागि कुनै समय हामीले नेपाल सरकारलाई तिर्नुपर्ने, क्यानलाई टिआईलाई तिर्नुपर्ने पैसा तिर्न सकेका थिएनौँ, होइन। ठुला करदाता कार्यालयको पैसा तिर्न सकेका थिएनौँ, होइन। त्यो बेला हाम्रो 50 करोड चाहिँ तिर्नु बाँकी थियो। अनि सरकारलाई हामीले चाहिँ नि निवेदन दियौँ, हामी नोक्सानीमा गइरहेको भएकोले यति पैसा अहिले तिर्नुपर्ने छ, तिर्न सकेको स्थिति छैन। हाम्रो के भन्दाखेरि माउ कम्पनी चिनबाट के भन्दाखेरि सरकारी राजस्व तिर्नु बाँकी राजस्व तिर्नलाई हामी के ऋण ल्याउन पाऊँ भनेर निवेदन दियौँ, होइन। सरकारले के भन्दाखेरि त्यो व्यवस्था छैन भनेर हामीलाई हाम्रो निवेदनलाई स्वीकृति गरेन। अर्थात् सरकारी राजस्व तिर्नलाई समेत हामीले के भन्दा त्यो बेला पेरेन्ट कम्पनीबाट ऋण ल्याउन नसकेको स्थिति हो, होइन। भनेपछि यस्ता कुराहरू केही हुन सक्लान्। अब जस्तो के भन्दाखेरि हाम्रो प्रफिटेबिलिटीलाई असर पार्ने भनेको अब हामीले नेपाल सरकारको सिभिल एभिएसन सम्बन्धी रुलहरू, नियमावली, कार्यविधि, त्यसपछि आएर यो पोलिसी र अन्तर्राष्ट्रिय अभ्यास सबैलाई के भन्दाखेरि कम्प्लाई गरिकन हाम्रो यात्री र हाम्रो जहाज चेक इन गर्ने, यात्री चेक इन गर्ने, यात्रीहरूलाई जहाजसम्म पुर्याउने, जहाजको सरसफाइ गर्ने, यी बेसिक हामी जसलाई के भन्दा ग्राउन्ड ह्यान्डलिङ वर्क भनेर भन्छौँ, त्यो काम हाम्रो यात्रीलाई हामी आफैले के भन्दाखेरि सेवा दिन पाउनु पर्यो, हाम्रो जहाज हामी आफैले धुन पाउनु पर्यो भनेर 4 वर्ष लगाएर निवेदन दिएर सम्पूर्ण प्रक्रिया पुरा गरेर ऐन बमोजिम, कानुन बमोजिम, अन्तर्राष्ट्रिय अभ्यास बमोजिम हामीले सेल्फ ग्राउन्ड ल्यान्डिङ हाम्रो मात्रै होइन, अरू के भन्दा एयरलाइनहरूको केही पनि नगर्ने, हामीले हाम्रै मात्रै के भन्दाखेरि सेवा, यात्रीको सेवा गर्ने, हाम्रै मात्रै जहाजको सेवा गर्ने, होइन।
ग्राउन्ड हजुर हजुर, त्यो हाम्रो मात्रै हो जस्तो यसमा त खोज्न खोज्यो भने विरोध भयो नि त सर।
अब भन्दाखेरि त्यो त हामीले पाएन, लाइसेन्स पाएर पनि हामीले काम गर्न पाइरहेको छैनौँ, होइन।
अहिलेसम्म त अनुमति पाइसक्यो नि, लागु गर्नु पाउनु भएन।
अब अर्को आस्पेक्ट यो चाहिँ हामीले सेल्फ ग्राउन्ड ह्यान्डलिङ, होइन, अब कमर्सियल ग्राउन्ड ह्यान्डलिङ भन्ने हुन्छ।
हो।
बाँकी एयरलाइनहरूको, अरू एयरलाइनहरूको, आफू बाहेक अरू एयरलाइनहरूको चाहिँ यस्तो सेवा प्रोभाइड गर्ने, त्यसमा हामी सरोकारको विषय भएन, होइन।
सर यो सेल्फमा चाहिँ जस्तो कुरा नि उठाएको थियो, जस्तो सेल्फ गर्न पाउनुपर्छ, तपाईँहरूले जस्तो राइट पनि हो, नत्र हामी अदालत जान्छौँ भन्ने कुरा भएको थियो आइन मार्फत। अनि यसमा चाहिँ अहिले निगमले विरोध गरेर जस्तो सरकारले विरोध गरेर रोकिएको छ, जस्तो यसमा चाहिँ अब के भइरहेको छ, जस्तो कति समय जस्तो यसमा तपाईँ प्रोसेसमा जानुहुन्छ कि अब केही समयलाई पक्काएर भनेको कि के हो?
हामी चाहिँ यो सरकारसँग आशावादी हो, होइन। हिमालय एयरलाइन्स एउटा के मान्यता लिएर बस्छ भनेदेखि जहिले पनि गभर्नेन्स पोलिसी, गभर्नेन्स लिडरसिपमा मन्त्रालयको मातहत बसेर हामीले काम गर्ने एकदमै स्पष्ट, होइन।
भनेपछि कानुनी तरिकाबाट गरेर जाने भने
रेगुलेटरी लिडरसिपको सवालमा क्यान को हामी लिडरसिपमा उहाँहरूको मातहत बसेर काम गर्ने एकदमै के भन्दाखेरि हाम्रो चाहिँ क्लियर यो मार्गचित्रहरू छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब त्यो हिसाबबाट हेर्दाखेरि हामी सरकारसँग, रेगुलेटरसँग चाहिँ नि आशावादी र भर गरेर अगाडि बढ्ने हो, होइन।
त्यसो सर सेल्फ खोल्दाखेरि पछि कमर्सियल खोलाउन सजिलो हुन्छ भनेर नदिएको भनेको पनि आरोप लगाइरहेको छ नि, त्यस्तो हुन्छ?
त्यो त सरकारले अब सेल्फ दिनलाई त सरकारले यति गाह्रो भनेपछि कमर्सियल के देला नि त हामीलाई, होइन। एउटा त हाम्रो हिमालयको त्यो इच्छा छैन, आफ्नो ठाउँमा छ,
त्यस्तो कम्पिटिसन हुन्छ नि त, यसो के बिग्रिन्छ त? दुइटा कम्पिटिसन गर्न सकिन्छ, कम्पिटिसन जसले गर्न राम्रो हुन्छ उसले लिन्छ।
त्यो सरकारको पोलिसी हो। हामीले त्यो विषयमा अहिले बोल्दैनौँ, बोल्नु आवश्यक पनि, हामीले बोल्ने आवश्यक पनि भएन।
हो,
सरकारको निर्णय, सरकारको नीतिक विषय सरकारले नै गर्ने हो।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
हामीले सरकारले नीति निर्णय नियम बनाएर ल्याइसकेपछि त्यसलाई चाहिँ पूर्ण पालना गर्ने हो। हाम्रो अहिले कन्सर्न के हो भन्दाखेरि सरकारले सरकारको के भन्दाखेरि नियमहरू पालना गरिदिएको भए हुन्थ्यो भन्ने त्यति मात्रै हो कि।
हुन्थ्यो, सही कुरा, सही कुरा।